आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। आदरणीय दर्शकवृन्द नमस्कार, म युवराज निरौला। अहिले मसँग हुनुहुन्छ मेरा 93 वर्षीय श्रद्धेय मेरा ससुरा बुवा, मेरा कर्मपिता तीर्थबहादुर बस्नेतजी हुनुहुन्छ। आज उहाँ चाहिँ छोरीका घरमा पाल्नु भएको छ। धेरै समय पछाडि आउनुभएछ उहाँ। उहाँ अहिले 93 वर्ष पुग्नुभएछ। उहाँ 90 सालको, उहाँको जन्म 90 साल हो, होइन त बुवा?
हजुर, 90 साल माघ 25 गते,
उहाँको घर चाहिँ रामधुनी नगरपालिका कति नम्बर वार्ड हो बुवा?
7 नम्बर।
वार्ड नम्बर 7 पञ्चानझोडा उहाँको घर, स्थायी बसोबास। उहाँबाट आज उहाँ यहाँ आउनुभएछ दमक 3 ढुकुरपानीमा। त्यही सेरोफेरोमा, त्यही सिलसिलामा म बुवासँग चाहिँ भलाकुसारी गर्दैछु। भलाकुसारी लामै हुनसक्छ। बुढो हुनुभएकोले, वृद्ध हुनुभएकोले बुवासँग म केही पुराना कुराहरू खोतल्न कोसिस गर्दैछु। बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
बुवा कति वर्ष पुग्नुभयो तपाईँ भन्न त मैले भनिसकेँ, तपाईँकै मुखबाट सुनौँ न।
म अहिले 93 वर्ष भएँ म।
ए 93 वर्ष पुग्नुभयो।
हजुर,
केही शरीरमा रोग छ?
एउटा ग्यास्ट्रिक र यति ऊ चाहिँ यो करङ दुख्ने चाहिँ छ।
ए ग्यास्ट्रिक त बुवा उहिले घिउ खानुभयो धेरै होइन त?
घिउ त प्रशस्तै प्रशस्त।
त्यहीको करामत हो, अरू रोग केही छैन।
यतिसम्म बाँचेको पनि त्यही कारणले होला जस्तो लाग्छ क्या।
हो। अनि जन्म त सोलु होइन त?
सोलु हो, सोलु सोताङ राम्रै छ नि।
सोलु कुन ठाउँ? सोताङ। सम्झना छ राम्रै है?
अब त्यहीँबाट अब हिँडेर यहाँ मधेस झरिएको छ।
कति वर्ष बस्नुभयो सोलु?
अब 90 सालदेखि 35 सालसम्म गर्नुहोस् न, त्यहाँ
ए हिसाब किताबै नगरौँ, लामो बस्नुभएको छ।
नगरे हुन्छ।
अनि त्यस बिचमा सोलुमा छँदा रहँदा के के गर्नुभयो त?
लामो लामो।
त्यहाँ कहाँ कहाँ जानुभयो, कसरी बस्नुभयो?
ए त्यहाँदेखि त भैँसी गोठा बस्यो बचपनमा थुप्रै भैँसी गोठा।
ए भैँसी पनि पाल्नुभयो?
अबै 15-16मा त ब्याउँथेँ वर्षमा।
ए खर्कमै बस्नुहुन्थ्यो?
खर्कमा माथि लेकमा लान्थ्यौँ, जान्थ्यो, दिन्थ्यौँ तता।
त्यो खर्क चाहिँ कस्तो हुन्थ्यो? धेरै सबैको जग्गा हुन्थ्यो कि आफ्नो हुन्थ्यो?
जग्गा तालुकदार हुन्थ्यो, राईहरूको मात्रै हुन्थ्यो।
उनीहरूलाई चाहिँ के केही बुझाउनु पर्थ्यो?
खर्चरी बुझाउनु पर्छ भने।
ए खर्च बुझाउनु पर्थ्यो, घिउहरू?
होइन होइन, पैसै बुझाउनु पर्छ।
ए ए पैसा बुझाउनु पर्थ्यो।
खर्चरी भनेको पैसै बुझाउनु पर्छ। थोरै त्यो नै। अनि पाल्यो, अनि वर्ष दिनमा तल फेरि सोलु सोताङ झरिन्थ्यो।
अनि त्यो जस्तै घिउहरू बनाउनुहुन्थ्यो, घिउ चाहिँ के गर्नुहुन्थ्यो?
त्यो धरान बोकेर ल्याउँथ्यो।
ए आउँदा धरान घिउ लिएर आउनुहुन्थ्यो।
घिउ लिएर आउँथ्यो, ढागरमा ल्यायो, त्यहाँ नुन फलाम बोक्यो,
ए ढाक्रेमा लिएर आयो। नुन फलाम चाहिँ के गर्नु?
खन्नु कोदालो बनाएर खन्नु पर्ने।
ए काँचो फलाम लिएर गयो, अनि उहाँ गयो आराममा गएर पिटेर अनि के के छ बनायो।
आरमा गएर कोदालो बनाएर हो, त्यही हो त्यो चलन।
त्यसरी चल्थ्यो है। अनि त्यस पछाडि बिचमा तपाईँ यता देश परदेश नै घुम्नुभयो नि, यता इन्डियातिर जानुभयो, कुन कुन ठाउँ जानुभयो बुवा?
ए थुप्रो 6-7 वर्ष त उतै घुमेको नि म त।
ए कता कता जानुभयो?
यता गान्तोक गएँ, दार्जिलिङ, उता कालेबुङतिर सबै घुमेर त्यहाँदेखि लास्टमा आसाम पसेँ। त्यहीँबाट त्यहाँ आसाममा गएर लट्ठा के अरे कम्पनीको लट्ठा काट्नु भनेर गयौँ।
अनि के गर्नुहुन्थ्यो उहाँ?
11जना साथ म अलिअलि लेखापढी पनि थियो मसँग हो कि।
ए
त्यहाँदेखि लो बैदार बस भनेर बैदार बसेर नि
ए पैसा कति दिन्थ्यो बैदारको त्यतिखेर?
किबीको 4 आना,
ए चार आनाको दिनमा कति कमाउनुहुन्थ्यो?
त्यही 10-20 रुपियाँ कमाइन्थ्यो।
ए दिनमै 20 रुपियाँ?
20 रुपियाँ त्यस्तै कमाइन्थ्यो।
उहिलेको कुरो राम्रै कमाउनु भएको छ त नि।
राम्रै थियो त्यति बेला।
ए
त्यो लास्टमा त्यो चाहिँ काम बन्द नागाहरूले खेदायो क्या, नागाहरूलाई गर्नुपर्ने सब नागा उठेर अनि खेदाएर, नभए त कमाइ गजबले हुन्थ्यो।
ए त्यो चाहिँ आसाम कि कुन ठाउँ?
आसाम नागाहरू।
ए नागाल। अनि भुटान पनि बस्नुभयो?
भोटाङ पनि बसेँ।
त्यहाँ भुटानमा चाहिँ के गर्नुभयो?
भोटाङमा चाहिँ त्यो फुल गोड्ने र बेत काट्ने,
ए बेत चाहिँ के गर्थे त्यो?
त्यो बेतको डाला फुङ्ला बन्ने, त्यसको पनि कम
ए तपाईँले डोका नि बुन्नु उहीँ सिक्नुभएको हो?
होइन। यो डोका त गोठालो भैँसी गोठा बसेको।
ए गोठालामा। ल त्यसो उतै इन्डियातिर जाउँ, उतै परदेशतिर जाउँ अहिले। त्यहाँ कति वर्ष बस्नुभयो उता परदेशमा?
6 वर्ष बसेँ।
ए 6 वर्ष पछाडि चाहिँ के कारणले फर्किनु भयो त?
त्यहाँदेखि चाहिँ यस्तो भयो, 18 सालमा त सबै हङ्गा भयो नि त। 18 साल लु मान्छे मरिन्छ, सबै आमा बाबु पनि भेटिँदैन, लु जानुपर्छ अब आमा बाबु भेट्नु भनेर। अनि म पनि चट्ट लु हल्ला भयो जहीँ तहीँ देश परदेश सबै।
ए त्यो खालको हल्ला भयो। अनि तपाईँ उता परदेश जाँदा बिहे गरेर जानुभएको थियो कि?
पहिले बिहे त गरेर गएको,
ए गरेर जानुभयो। अनि
बिहे गरेकै साल पुसमा हिँडेको म।
ए अनि आउँदाखेरि बेहुली छैन?
3 वर्षमा आउँदाखेरि छैन।
छैन।
अनि 3 वर्षमा छैन।
कहाँ जानुभएको छ त उहाँ?
उहाँ पाठेका भन्ने ठाउँमा पहिला हिँडिछ क्या, के सार्की होइन के।
के थरीसँग जानुभयो?
के पो भन्थे शाहले, मैले बिर्सिहालेँ त्यसको छोरो छेत्री चाहिँ छेत्री नै हो। अनि त्योसँग गएछ।
अनि जारी पनि उठाउनु भयो?
गएँ नि, आएको 2 महिना 3 महिनामा त गइगएँ नि।
एक्लै जानुभयो?
गइनँ, कार्कीसँग गएँ।
ए, अनि जारी कति उठाउनु भयो त?
एउटा साथ 1000 रुपियाँ नखत उठाएँ, अनि नाकको एउटा फुली, अनि कल्ली, अनि चुरा।
ए अँ अँ ए, टन्नै 1000 भन्दा ठुलो कुरो त त्यतिखेर त। कति सालको कुरो यो? 23-24?
त्यही 23-24 साल हो।
होइन, तपाईँ पहिला ए 18 साल।
18 सालमा निक्लेको, 18-19 सालतिरै होला। ए 18 सालमा म आएर गइगएँ नि उठाउनु।
ए अँ ए जानुभयो, अनि आएर फेरि अर्को कान्छी बिहे गर्नुभयो?
कान्छी बिहा 19 सालमा बिहा गरेँ।
ए 19 सालमा बिहे गर्नुभयो। त्यो 1000 रुपियाँ त ठुलो कुरो हो नि त्यतिखेर, होइन बुवा?
त्यही त घरमा व्यवहार बुवाले त्यस्तो त्यस्तो गरे।
त्यो पैसो देख्न पाउनुभयो कि तपाईँले?
अनि मेरै हातमा दिएको।
ए तपाईँकै हातमा, अनि बुवाले पनि राख्नुभयो अलिअलि है?
मेरै हातमा थियो। अनि अलिअलि बुवालाई पनि दिएँ, अनि अलि 5-10 रुपियाँ आफूले पनि च्यापेँ।
अँ अँ अँ
अनि उता पनि ल्याएर थिएँ मैले 3-4 हजार रुपियाँ ल्याएको छु।
अँ अँ ए 4000 रुपियाँ ल्याउनु भयो। अनि म त्यही जारीकै सिलसिलामा जाँदैछु। अनि जारी उठाउनु जाँदा दुईजना जानुभयो, डर लागेन है जारसँग?
भएन, लागेन।
उहिले त जार भनेपछि त अँ अँ
उनीहरूकै माइतीसँग गएका, अनि उनीहरूले उठाए, अब यति यति परेको रहेछ, लु लु त्यो दिनु पऱ्यो भनेर माइतीहरूले कुराकानी मिलाए।
अँ अँ अनि जारसँग कतिको रिस उठ्यो?
अनि मैले त्यो बुझेर ल्याउनु। रिस त त्यो मलाई अब त्यो जार पनि फेरि ऊबाट छ क्या, छेत्री त छेत्री नै हो, तर त्यति रिस त उठेन।
अँ
अब गई ठिकै छ, त्यो साह्रै मन परेको पनि थिएन।
किन बुवा, किन मन परेन?
बुवा आमाले करकापले बिहे गरिदिएको।
ए अँ, अब अर्काकै छोरी ल्याइहाल्नु भयो, त्यही पनि राम्रोसँगले राखेकै थियो होइन?
अनि म बाबाआमाले मागेको ठाउँमा भनेर मैले पनि ल्याएको, तर मन परेको थिएन त्यति।
अँ ए मन परेन, गएकै ठिक भयो होइन त?
गएकै ठिक छ। अब
अहिले हुनुहुन्छ हुनुहुन्न उहाँ?
खोइ त्यो चाहिँ थाहा छैन, मरे बाँचे केही छैन, मऱ्यो होला त्यो के, म त यत्रो बाँचेको छैन, के
थाहा छैन नि। त्यस पछाडि त्यही त, बुवा त 93-94 वर्ष हिँड्ने हुनुहुन्छ अहिले।
छैन छैन।
तपाईँको कोही दामाले हुनुहुन्छ अझै साथीभाइ?
छन् त, काका छन् नि।
काका हुनुहुन्छ नि, तपाईँभन्दा जेठो है कान्छो?
काका एकै सालले, एकै साल 2 महिना जेठा कान्छो छु।
ए एउटै सालका नि, 93 वर्ष। उहाँ पनि स्वस्थ हुनुहुन्छ?
अरे छन् अरे, अब मजाले अब
होइन, खबरदारी बस्नेतहरूको के छ यो रात, सबै स्वस्थ हुनुहुन्छ एकदम लामो दिगो।
सब कोही चाहिँ छैनन्, अब त्यस्तै एका दुई छौँ भनौँ न।
तैपनि बुवा निकै स्वस्थ हुनुहुन्छ होइन, दीर्घ जीवन पाउनुभएको छ, यस्तो हट्टाकट्टा हुनुहुन्छ, अहिलेसम्म ठङठङ हिँड्नुहुन्छ, घरमा घाँस काट्नुहुन्छ अझै पनि, दुःख सुख।
घाँस सबै थोक गरिरहेको छु।
अनि त्यो सोलुबाट चाहिँ तराईमा कति सालमा झर्नुभयो? त्यो पाहाडको ठाउँ किन तपाईँलाई तराई झर्न मन लाग्यो त त्यतिखेर?
अब पहिले मेरो भाइ झऱ्यो, झरेपछि मलाई पनि जाउँ जाउँ लाग्यो।
अँ भाइको नाम?
के अरे ललित बहादुर बस्नेत
उहीँ हुनुहुन्छ नि?
यी सँगै छौँ नि त।
सँगै हुनुहुन्छ।
पहिले त ऊ झऱ्यो नि त,
त्यही त, पहिला आमाको कोखमा नि एउटै सिराने, अब यहाँ पनि एउटै साथ लाएर बस्नुभएको छ है, एउटै जग्गाको साथ, कति राम्रो छ त।
एउटै सिरानी, एउटै सिरानी छौँ।
उहाँ बस्नु झर्नु पहिला अनि
त्यहाँदेखि यहाँ आएर 1 बिघा खेती किन्यौँ। खेती कतिले भन्दा 2500मा 1 बिघा किनेको है।
ए 2500, 2500मा एक बिघा।
2500मा 1 बिघा किनेको।
आम्मामा। त्यो अहिलेको बस्दै गरेको चाहिँ पञ्चान झोडाको चाहिँ जुन अहिले त्यहाँ ताल छ राम्रो एउटा, त्यहाँ कति राम्रो ठाउँ छ होइन, त्यो ठाउँमा चाहिँ 2500मा जग्गा किन्नुभयो एक बिघा।
अहिले बस्दै गरेको जग्गा एक
अनि त्यो त्यस पछाडि उहाँ आएर चाहिँ कटेर बनाउनु भयो
त्यति बेला कटेर बनायौँ। दुई दाजु एकै ठाउँमा बस्यौँ वर्ष दिनसम्म।
एउटै घरमा वरतिर परतिर।
त्यहाँदेखि मैले अर्को बेग्लै बनाएँ, त्यो भाइ त्यहीँ बस्यो।
भाइको
त्यहाँदेखि अंश बन्ना गऱ्यौँ, त्यही जग्गा 1 बिघा 10-10 कट्टा बाँड्यौँ। अनि त्यसै मैले जीवन चलिरहेको छ।
चलिरहेको छ, राम्रो ठाउँ छ होइन त।
त्यस्तै छ।
तराई राम्रो ठाउँ छ नि त। अनि त्यस पछाडि कसरी झर्नुभयो तपाईँहरू माथिबाट चाहिँ त्यसरी बसाइँ झर्दाखेरि?
ए कस्तो दुःख गरेर झरेको, कस्तो मसिना केटाकेटी थियो, बोकेर ढाकरमा हालेर यो छोरी र माइलो छोरो मैले ढाकरमा बोकेर ल्याएको।
को को थिए त्यतिखेर? ढाकामा बोक्नुभयो है। रमेश दाइ चाहिँ हिँड्नुभयो ठङ ठङ।
ऊ चाहिँ हिँडेर आएको।
किशोर?
त्यो किशोर त वर्षीको आमाले बोकेर ल्याएको।
अनि तपाईँका कतिजना छोरा?
3 भाइ, एउटा युके छ कान्छो चाहिँ, अनि जेठो चाहिँ ती साथैमा छ भनौँ न, बेग्लै छ।
कता कता को को? माल दाजु तपाईँसँग अलिक सुस्त हुनुहुन्छ।
अनि माइलो अलि लाग्दो रहेछ, अनि मेरो साथमा छ। अनि त्यसैले पालन पोषण उसैले गरिरहेको छ भनौँ न। अनि त्यस्तै छ।
छोरी चाहिँ एउटी?
छोरी त यही एउटी हो।
एउटी। त्यहाँबाट चाहिँ अनि कति दिनमा झर्नुभयो बसाइँ झर्दाखेरि?
9 दिनमा, 9 दिनमा धरानमा आइपुग्यौँ साँझमा।
ए 9 दिनमा बास बस्दै बस्दै है।
अनि गलेर लम्फू भएर बसेका त्यहाँ अनि एउटा मारवाडीको दोकानमा गएर आएर बस्यौँ।
ए अँ अँ अँ
9 दिनको दिन त्यहाँदेखि यहाँ पञ्चायत झरेको।
ए, पञ्चायतमा झरेका सालदेखि दुःखै भयो, धान चामल हरेक कुरो होइन, दुःख थियो।
पहिले पहिले दुःख थियो सर। पहिले पहिले दुःख
अहिले त धेरै सुख छ। अब यसो नि त गाउँ पातलो, बस्ती पातलो होइन त, त्यस्तो थियो।
हो त, त्यसो भएर अनि त्यस्तै
आएका साल अनि धेरै दुःख भयो। त्यस पछाडि छोराछोरी नि हुर्किँदै गए, पढ्दै गए।
पढ्दै गएँ, पढाउनु पऱ्यो नि त।
अनि अहिले त ठिकै छ। अनि त्यो म अलिकति अगाडि गएँ, त्यो तपाईँ जुन सोलुबाट चाहिँ घिउ बोकेर झर्नुहुन्थ्यो नि, त्यतिखेर कति दिनमा झरन आइपुग्नुहुन्थ्यो?
घिउ बोकेर आउँदा त 12-13 दिनै लाग्थ्यो।
आमामामा, 12-13 दिन। अनि भारीसँग कहाँ कहाँ बास बस्नुहुन्थ्यो?
अनि भारीसँग त्यहाँबाट आएर साथी, साथीबाट वाक्खा, वाक्खाबाट वर फेदी, फेदीदेखि तम्मर, अरन, अरनदेखि तम्मर, त्यहाँदेखि मात्रै हिले आइपुगेर अनि झर्थेँ।
हिलेबाट नि एक दिनै लाग्छ होला भारीसँग।
एक दिन पुरै लाग्छ भारीसँग।
निकै दिन लाग्दो रहेछ जाँदा।
अब घिउका भारी टन्नै।
अनि त्यो त्यतिखेर कसलाई बनियालाई दिनुहुन्थ्यो?
त्यहाँ बनियाहरू थिए, बनियाहरू होइन नि, यो मारवाडीहरू छ नि त।
अब ए त्यही त माडुवारीहरू। अनि ठग्दैन थियो पाहाडबाट झरेको भनेर?
ए कति ठग्थ्यो ठग्थ्यो, अनि ठग्थ्यो।
ठग्थे नि। ए, अनि जाँदाखेरि चाहिँ टन्न भारी लिएर गयो, नुनको भारी, फलामको भारी भनिहाल्नु भयो अघि नै।
फलाम अनि मट्टीतेलै बोक्नु पर्थ्यो, बत्ती बाल्ने केही थिएन, मट्टीतेल पुरा।
अझ बढी दिन लाग्छ पुग्दा है। अनि ए मट्टीतेल पनि, अनि चामल बोक्नु पऱ्यो खाने।
अनि च्याख्ला बनाएर मकैको च्याख्ला बनाएर बोक्नु पर्थ्यो।
ए धान चामल चाहिँ हुँदैन थियो त्यता?
हुन्थ्यो नि अलिअलि त्यो अचेताहरूमा चाहिँ हुन्थ्यो, गाह्रो थियो नि।
गाह्रो थियो त्यतिखेर है।
मकै र कोदो, आलु हुन्थ्यो, मकै कोदो हुन्थ्यो, अठसक त त्यो
आलु हुन्थ्यो होला। त्यो सोताङ अलिक दुःखकै ठाउँ होला है।
दुःख दुःख हो त्यति उब्जनी।
तपाईँ माथि खान्द्रङ पुग्नु नि हाम्रो गाउँ त्यतिको नि होइन?
त्यति खान्द्रुङ त यहाँबाट गएको नि।
होइन, माथि छोरीको घर पुग्नु हो नि पाहाडमा, त्यो त स्वर्गै हो नि होइन?
ए पुगेँ त अबै त्यो त कहाँ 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 हुन्छ, त्यो स्वर्गै हो।
त्यही त। ल अब ठिक छ, अब गफ गऱ्यौँ बुवासँग, रमाइलो भयो। अब यसरी नै अब शरीर चल्दाखेरि, शरीर स्वस्थ हुँदाखेरि आउनुपर्छ है बुवा।
हो त। होइन आउँछु, मन त मार्छ नि अब सक असक त्यस्तै कोही बेला अब बिमारी पनि भयो भने त बुढाबुढी भयो होइन, सक्दाखेरि त आउनु लागिजान्छ नि।
त्यही त। अनि तपाईँका उहाँ सोलुमा बस्ने साथीभाइहरूले आफन्तलाई नि हेर्नुहुन्छ तपाईँको भिडियो नि यो, तपाईँको आफन्तहरूलाई के भन्नुहुन्छ? उहाँ पहिले छोडेर आउनुभएको छ, कति हुनुहुन्छ?
मेरो साथीभाइहरूले सबै कुरोमा धन्यवाद भन्न चाहन्छु। म पनि बाँचेको छु।
सबभन्दा बढी कसलाई सम्झिनुहुन्छ त्यहाँ सोताङमा?
त्यो मेरो कान्छा काकालाई नै सम्झिन्छु।
ए त्यहाँ कान्छा नाम पो के पो हो?
हरिबहादुर।
ए हरिबहादुर बस्नेतलाई सम्झिनुहुन्छ।
हरिबहादुर खै के गर्छन् अब सम्झिनु उहाँकै म चाहिँ सम्झिरहेकै छु अझै।
उहाँलाई नि सम्झिनुहुन्छ नि तपाईँलाई? हवस् त दर्शकवृन्द, बुवासँग रमाइलो भलाकुसारी भयो।
मेरो ज्वाइँसँग पनि राम्रो यहाँ बातचित भयो, यहाँ गफ गर्दैछौँ, यस्तै छ है।
अब हामी भन्दै हुन्छ, यहाँहरूसँग बिदाबारी हुन चाहन्छौँ। हवस् त, धन्यवाद।